भनेपछि आज किन श्रमदानमा आउनुभयो नि नानी?
होइन, झन् आज आउने भनेको हेर्नु न, पानी परेर झन् लुगा सुगा लाएर टक्क भएर।
अनि श्रमदाताहरूलाई त पानीले, झरीले, घामले केहीले रोक्दैन भन्नुभएको छ त मेरो साहबले।
अब रोक्दैन रोक्नु त, तर हामी बुढाबुढी मान्छेलाई त रोक्नु पनि परेको नि। भरे बिमारी भयो भने त के त्यो मेरो साहबले आएर उपचार गर्छ यहाँ? हो कि होइन?
होइन, त्यो
सकेको पो गर्ने त, नसकेको त के?
होइन, मेरो साहब त अनि पानी र झरीमा रुच्दै डुब्दै।
अनि उहाँ यङ छ नि त, त्यसरी त युवा नेता, त्यस्तै युवा नेता भन्नु पऱ्यो त।
अनि सीता शेर्पा चाहिँ केमा कमी छ त अनि? यति राम्री, यति यङ, यति इनर्जेटिक होइन त झन्?
कहाँ छ हौ इनर्जेटी? अब उमेर हेर्नु न, उमेर कपाल हेर्नु, कपाल नभए
तपाईँको जति इनर्जी। भनेपछि 80 पुगेर बसी खाने बेला भएको हो सीता शेर्पाको?
हो, त्यस्तो मान्छेले अझै साथ दिइरहेछ भने गर्व गर्नु न। के कसो
होइन, तर मेरो साहबलाई आरोप लाए गोहीको आँसु झारे नाटक गर्छन् यो श्रमदाताहरूले। हिजो मेरो साहब भावुक हुनुभएको थियो, गोहीको आँसु झारे भनेर आरोप लाउनु भयो, के भन्नुहुन्छ?
ए जे पनि भन्छ नि, भनेर भन्न दिनुपर्छ क्या। ल हस्, धन्यवाद।
होइन, तपाईँ भाग्न पाउनुहुन्न।
किन भाग्ने, म यहाँ तलतिर जानु पऱ्यो क्या? किन के गर्नु पऱ्यो मैले अब?
होइन, आज चाहिँ नि प्रधानमन्त्री तपाईँ चिन जाँदै गर्दा बालेन शाहले पढाएर पढाएछन्, लिपुलेक लिम्पियाधुरा कालापानी हाम्रै हो भनेर कुरा उठाउनु भनेर भन्नुभएछ उहाँले।
भनेर धेरै राम्रो कुरा हो नि त।
धेरै राम्रो।
नबुझ्नेलाई त अनि नबुझ्नेलाई नजान्नेलाई त सिकाउनु नि त पऱ्यो नि त, होइन? भरे अब के भनौँ है, त्यो राजनीतिक कुरा पनि धेरै गर्नु हुँदैन क्या। अब हामीले जान्दैनौँ, होइन बुझ्दैनौँ क्या राजनीतिक कुरा धेरै बुझ्दैनौँ।
किन डर लाग्छ तपाईँलाई? होइन, डर लाग्छ भन्नु न, लगेर ओलीबाले लगेर थन्क्याउने पो हो कि भनेर डराउनु भयो।
डर लाग्ने मतलब बुझ्दैनौँ क्या, बुझ्दैनौँ क्या, बुझ्दैनौँ, थन्क्याउने।